र परम्परागत सुन्नु
तर आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दैछ, वैकल्पिक दलहरूको चाहिँ मेन घटक हामी हौँ भन्दैछ उसले, होइन?
हो, जस्तो हामीले होइन त्यो भन्न होइन, दाबी गर्न होइन, दाबी गर्ने एउटा कुरा छ, तर हामीहरूले त्यसले केही फरक पर्दैन।
धेरैले समेट्ने प्रयत्न पनि भइरहेछ। विवेकशील साझासँग एकता भयो अस्ति,
पछिल्लो समयमा राजनीतिक ध्रुवीकरण त हुन्छ नै। यदि रासोपालाई हामी होइन, म तपाईँलाई होइन
तर तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई पनि गुमाउनु भयो। आज प्रचण्डको एकदम निकट मानिने पात्र कुलमान घिसिङ आज, होइन, आज कुलमानजीले आफ्नै पार्टी खोलेर चाहिँ बस्नु भएको छ भन्दा कति मतमा असर पर्छ कुलमान घिसिङहरू बाहिरिँदाखेरि माओवादीलाई, नेपाली कम्युनिस्ट पार्टीलाई?
घुमाउ होइन, कुलमानको कुरा छोड्नु न तपाईँ, होइन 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 सुन्नु न खेमजी, यस्तो छ, कुलमान घिसिङ रासोपा लगायत कतिपय परिवर्तनकारी र अग्रगामी सोच राख्ने पार्टीहरूसँग भोलि हाम्रो कार्यगत एकता पनि हुनसक्छ। यदि साँचो यो देशको विकास चाहने, अग्रगमन चाहने, यो देशलाई परिवर्तन चाहने हो भने कतिपय अग्रगामी शक्तिहरूको बिचमा निर्वाचनमा तालमेल पनि हुनसक्छ, कुलमानसँग हुनसक्छ, रासोपासँग हुनसक्छ। तर म तपाईँलाई यति मात्र भनिदिन्छु, कुलमानले छोडेर जानुभयो अरूले नभन्नु न, यो पार्टीमा त प्रचण्डको गुरु भनेको मोहन वैद्यले छोडेर जानुभयो। प्रचण्ड र बाबुराम is equal to जनयुद्ध भन्दा भनेको बाबुरामले छोडेर जानुभयो। कुलमानको किन कुरा गर्नुहुन्छ? भर्खरै तपाईँले भन्नुभयो
तर प्रचण्ड निकट हुनुहुन्थ्यो उहाँ चाहिँ उज्यालो नेपालको भन्दै जनार्दन शर्माहरू, होइन, कुलमान घिसिङहरू माओवादीकै हातमा, माओवादीकै बलमा चाहिँ उहाँ, होइन, के अरे कुलमान घिसिङ चाहिँ नियुक्ति समेत खानुभयो विद्युत प्राधिकरणको सुरुवातमा मुकेश काफ्लेहरूलाई 2 महिना अगाडि नै हटाएर, होइन?
होइन, प्रचण्ड निकट नभन्नु न, प्रचण्डको दाहिने हात हुनुहुन्थ्यो नि जनार्दन शर्मा। सुन्नु न, होइन त्यो त कुलमानको त होइन, कुलमानको त के कुरा गर्नुहुन्छ, कुलमान त टाढा हुनुहुन्न कि तपाईँ जनयुद्ध लडेर प्रचण्डको दाहिने हात भएको जनार्दन शर्माले छोडेर जानुभयो। राजनीतिक रूपमा तपाईँ फरक ठाउँमा र एजेन्डा मुद्दा फरक भएपछि जो कोही पनि अलगिन्छ, अलगिन सक्छ, त्यसमा त यो त्यो भन्ने कुरा भएन। तर मात्रै मैले तपाईँलाई के भन्न खोजेको हो भने हामीले जसरी परम्परागत राजनीतिक दलहरू र त्यसमा नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ, त्यो नेपाली कम्युनिस्ट पार्टीले भनेको छ कि समाजवादको एजेन्डा र मुद्दा हाम्रो मूल मुद्दा हो। त्यो मुद्दामा जानको लागि हाम्रो पार्टीहरू अब रूपान्तरण होइन कि पार्टीहरूमा पुस्तान्तरण र एउटा ठुलो परिवर्तन हामी ल्याउँछौँ, गर्छौँ। आजको राजनीतिक सङ्कटको निकास भनेको वैकल्पिक शक्ति होइन, राजनीतिक दलहरूको परिवर्तन, राजनीतिक दलहरूको रूपान्तरण हो, राजनीतिक दलहरूको आत्मसमीक्षा हो, राजनीतिक दलहरूको आत्ममूल्याङ्कन हो। त्यो दृष्टिकोणबाट हामीले नेपाली कम्युनिस्ट पार्टी र त्यसमा समाजवादमा जाने भनेर भनेका छौँ। त्यसो हुँदाखेरि अब हामीहरूले भनेका छौँ कि हामी आगामी निर्वाचनमा बहुमत वा दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, 46 पछाडिको छानबिन, पारदर्शी शासन प्रणाली, यो तमाम कुराहरूमा हामी जान्छौँ भनेर हामीहरूले भनेका छौँ। भन्दा एजेन्डागत र मुद्दागत हिसाबबाट रासोपा अथवा चाहिँ वैकल्पिक शक्तिहरू र परम्परागत शक्तिमध्ये पनि नेपाली कम्युनिस्ट पार्टीमा हामी बहस गर्न तयार छौँ कि हामी एजेन्डा र मुद्दाको विषयमा उहाँहरूले बनाउन खोजेको देश र हामीले बनाउन खोजेको देश कस्तो भन्ने कुरामा राजनीतिक वैचारिक बहस गरौँ, एजेन्डा र मुद्दाको बहस गरौँ।